आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टाइम टु टकमा स्वागत गर्छु म हरिसुन्दर छुका। यो कार्यक्रम साताको मङ्गलबार 8:30 बजे, हरेक साताको मङ्गलबार 8:30 बजे भाजगाउँ टेलिभिजनबाट तपाईहरूले हेर्दै आइरहनु भएको छ। यो कार्यक्रममा विशेष गरी हामी समसामयिक विषय सँगसँगै देश, काल र परिस्थितिले सिर्जना गरेका विषयलाई उत्थान गर्ने गर्दछौँ। आजको यो कार्यक्रममा हामी यस्तै एउटा विषयका साथमा उपस्थित भएका छौँ। अहिले कोरोना सङ्क्रमणको महामारी चलिरहेको छ। सरसफाइको महत्त्व अझ यो समयमा आवश्यक भइरहेको छ। यो सबैले अनुभव र महसुस गरिरहेको विषय हो। यही विषयलाई केन्द्रमा राखेर विगत लामो समयदेखि सरसफाइको क्षेत्रमा क्रियाशील एकजना व्यक्तिसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु र उहाँ हुनुहुन्छ पार्वती दंगाल। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
थोरै परिचय त मैले जोडेँ पार्वती दंगाल भनेर।
हजुर हजुर
तपाईँ आफूले चाहिँ आफ्नो परिचय कसरी दिन चाहनुहुन्छ?
हजुर। सबैजनालाई नमस्कार। म पार्वती दंगाल, विगत 8-9 वर्षदेखि चाहिँ खानेपानी, सरसफाइ तथा स्वच्छताको क्षेत्रमा नेपालको विभिन्न जिल्लामा काम गर्दै आइरहेको छु। अहिले चाहिँ हाल भक्तपुरमा विगत 4 वर्षदेखि खानेपानी, सरसफाइ र स्वच्छताको क्षेत्रमा कार्यरत छु।
हजुर
म चाहिँ ग्लोबल सेनिटेसन फन्ड युएन हेबिट्याटको तर्फबाट भक्तपुर जिल्लाको जिल्ला संयोजकको रूपमा हाल कार्यरत छु।
हजुर।
हजुर,
जन्म चाहिँ तपाईँको कहाँ भएको हो?
मेरो जन्म चाहिँ सिन्धुपाल्चोक, अहिलेको पहिलाको फटकशिला गाविस वार्ड नम्बर 8, अहिले चाहिँ मेलम्ची नगरपालिकामा पर्दछ त्यो वार्ड नम्बर 13 मा।
हजुर हजुर। अनि तपाईँको औपचारिक पढाइ?
हजुर, मैले चाहिँ मेरो औपचारिक पढाइ चाहिँ अब मास्टर्स रुरल डेभलपमेन्टमा गरेको छु।
हजुर
त्यस पछाडि पब्लिक एडमिनिस्ट्रेसनमा पनि मास्टर्स गरेको छु। त्यस पछाडि अहिले चाहिँ हाल म काठमाडौँ विश्वविद्यालयमा विकास अध्ययन डेभलपमेन्ट स्टडिजमा चाहिँ एमफिल गर्दैछु, एमफिल गरिरहेको छु।
हजुर हजुर
अहिले मेरो यो लास्ट सेमेस्टर हो। यो थेसिस रिसर्च पेपरहरू लेख्ने वर्षको रूपमा चाहिँ अहिले मैले रिसर्च पेपरहरू पनि लेखिरहेको छु, काम गरी रिसर्चमा काम पनि गरिरहेको छु।
हजुर। ए, ग्रामीण विकास पढ्नुभयो, त्यस पछाडि अहिले विकास को विषयमा अध्ययन गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
यो विकास र सरसफाइ बिचमा तारतम्यता कस्तो छ?
हजुर। अब विकास भनेको चाहिँ कस्तो हो भनेदेखि भनौँ न एउटा अवस्थाबाट अर्को अवस्थामा चाहिँ पोजिटिभ चेन्ज, सकारात्मक परिवर्तन हुनु पर्यो।
हजुर।
त्यसमा चाहिँ कस्तो भने मान्छेको लाइफमा हैन, जीवनमा तपाईँको जीवनकोमा पनि सकारात्मक परिवर्तन हुनु पर्यो। त्यस्तै सरसफाइमा पनि सरसफाइ र विकास चाहिँ एकदमै के भन्छ त्यो एकदम हजुर अन्तर सम्बन्धित विषयहरू हुन्।
अन्तर सम्बन्धित।
जस्तो जबसम्म सरसफाइमा विकास हुँदैन तबसम्म मानवको विकास हुँदैन र विकासको अल्टिमेट गोल भनेको पनि मानव विकास नै हो र मानव विकासको एउटा अभिन्न अङ्गको रूपमा सरसफाइ रहेको हुनाले यी दुई बीच एकदमै अन्तर सम्बन्ध रहेको, एकदमै अनन्य सम्बन्ध रहेको पाइन्छ।
हजुर हजुर
जस्तो मानिलिउँ एउटा उदाहरण, कुनै पनि मानिस रोगी छ भने उसले चाहिँ पढ्न सक्दैन, कुनै एउटा बच्चा रोगी छ भने उसले चाहिँ गुणस्तरीय शिक्षा हासिल गर्न सक्दैन, गुणस्तरीय शिक्षा हासिल गरेन भने उसले त्यही किसिमको लाइफ स्किल डेभलप गर्न सक्दैन र पछि रोजगारीमा पनि के हुन्छ त ऊ पछाडि पर्छ र उसको चाहिँ जीवनको विकास, उसको चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक विकास हुनलाई चाहिँ अलिकति गाह्रो हुन्छ।
हजुर
अनि त्यो भयो भने के हुन्छ त, जब मानिस स्वस्थ हुन्छ उसले आफ्नो जीवनमा आर्थिक, सामाजिक लगायतका विकास गर्न सक्छ र उसले समाजमा चाहिँ एउटा उच्च ओहदाको नागरिकको रूपमा जिउन सक्ने सम्भावना हुन्छ भने अब रोगी बच्चा छ भने के हुन्छ त, उसको त्यो सम्भावना रहँदैन।
हजुर।
त्यही भएर यो साधारण उदाहरणबाट पनि बुझिन्छ कि विकास र सरसफाइको एकदमै सम्बन्ध रहेको छ।
हो
अब यसमा मैले एउटा व्यक्तिको उदाहरण दिएँ।
हो।
अब राष्ट्रको विकाससँग जोड्ने हो भने यदि एउटा राष्ट्रको नागरिक निरोगी छैन भने, रोगी छ भने कसरी त्यो राष्ट्रलाई चाहिँ उसले
हजुर
दिन सक्छ भनौँ न, उसले चाहिँ कन्ट्रिब्युसन गर्न सक्छ आफ्नो राष्ट्र विकासको लागि चाहिँ कसरी कन्ट्रिब्युसन गर्न सक्छ। मानिलिउँ म रोगी छु भने मैले अहिले नेपालको सरसफाइको क्षेत्रमा कन्ट्रिब्युसन गरिरहेको छु, मै रोगी भएँ भने कसरी मैले त्यसलाई चाहिँ कन्ट्रिब्युसन गर्न सक्छु भनेर।
यसैले त भनिन्छ नि यो स्वास्थ्य नै धन हो भनेर।
हजुर हजुर हजुर
अब यो धनलाई अझ हामीले एक हिसाबले भन्ने हो भने बचाइराख्न अनि त्यसलाई त्यही धनबाट नै हामीले आय आर्जन गर्नको लागि सरसफाइ त अति नै आवश्यक भइसकेको कुरो त सबलाई थाहा भइसकेको अवस्था छ।
हजुर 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 हजुर।
तपाईँ चाहिँ यो सरसफाइको क्षेत्रमा खासमा इन्भल्भ हुनुभएको खास कारण चाहिँ कुनैबाट मोटिभेट अथवा कुनै घटना विशेषबाट प्रेरित हुनुभयो, कसरी जोडिनुभयो प्रत्यक्ष?
म चाहिँ त्यस्तो एकदमै यो भनौँ न ठ्याक्कै यो कुराले मलाई हिट गर्यो भनेर भन्ने कुरा चाहिँ छैन होइन।
हजुर हजुर।
म सबभन्दा पहिला चाहिँ मेलम्ची खानेपानी विकास समितिमा काम गर्थेँ। मैले पहिला विज्ञान विषय पढेँ, त्यसपछि मेलम्ची खानेपानी विकास समितिमा सामाजिक प्लस वाटर क्वालिटी, खानेपानीको गुणस्तर, मेलम्चीको पानी जुन काठमाडौँ ल्याउन लागि पानी छ त्यो पानीको चाहिँ गुणस्तर कस्तो छ भनेर त्यो गुणस्तरको उस सम्बन्धमा चाहिँ मैले वातावरण व्यवस्थापन कार्यक्रममा काम गर्थेँ।
हजुर। हो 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 हो। हजुर।
अब त्यहाँ काम गर्दै गर्दा चाहिँ ठुलो ठुलो भनौँ न नेपालको इन्भाइरोमेन्ट सेक्टरको ठुलो मान्छे व्यक्तित्वहरूसँग चाहिँ मेरो भेट भयो र उहाँहरूबाट नै इन्सपायर्ड भएको हो म। मुख्य एकजना मेरो त्यति बेलाको मेरो मलाई एकदमै मोटिभेट गर्ने, काम गर्नको लागि मोटिभेट गर्ने सर हुनुहुन्छ। उहाँ त अहिले यहाँ हुनुहुन्न, यस धरतीमा हुनुहुन्न, उहाँ बिदा भइसक्नु भएको छ, डाक्टर रामबहादुर खड्का।
हजुर।
उहाँ चाहिँ इन्भाइरोमेन्टको डिन भएर धेरै समय काम गरिसक्नु भएको हो र नेपालको वातावरण क्षेत्रको एकदमै ठुलो व्यक्तित्व। उहाँको नाम लियो भने वातावरण सेक्टरको प्रायः सबैजनाले चिन्नुहुन्छ। उहाँले नै हामी जन्मिएपछि वातावरणको लागि, सरसफाइको लागि चाहिँ हामीले केही गर्नुपर्छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो भनेर भन्नुहुन्थ्यो। मेरो जागिरी जीवनको सुरुवातमा नै त्यस्तो व्यक्तित्वसँग भेट भयो, त्यही कुराले नै मलाई मोटिभेट गर्दै गयो।
हजुर।
त्यसपछिका मेरा त्यही नै अनुभवहरूले डोराएर मैले खानेपानी विभागमा पनि वाटर क्वालिटी र यो खानेपानी सुरक्षा योजना सम्बन्धी कार्यक्रममा पनि काम गर्ने अवसर मिल्यो। त्यहाँ पनि त्यही खानेपानी, सरसफाइ र स्वच्छताकै कुरा नै बढी हुन्थ्यो, त्यो कुराले मोटिभेट गरेँ। र त्यसभन्दा पछाडि म यो अन्तर्राष्ट्रिय एनजिओ अक्सफाममा भूकम्प पश्चात चाहिँ पब्लिक हेल्थ प्रमोसन अफिसरको रूपमा चाहिँ सिन्धुपाल्चोकमा रहेर काम गर्दा त्यति बेला चाहिँ एकदमै मेरो रोल भनेकै सरसफाइलाई कसरी प्रमोट गर्ने, भूकम्पबाट पीडित हुनुभएका सिन्धुपाल्चोकका जनताहरूलाई चाहिँ कसरी चाहिँ सुरक्षित शौचालय निर्माण गर्नलाई सहयोग गर्ने, कसरी समुदायमा यो हाइजिन प्रमोसनको लागि सहयोग गर्ने र जसको कारणले गर्दा त्योभन्दा ठुलो चाहिँ आउटब्रेक हुन नपाओस्, भनौँ न दिशाजन्य दिशाको कारणले हुने आउटब्रेकहरू चाहिँ महामारीहरू हुन नपाओस् भन्ने विषयमा नै केन्द्रित भएर काम गर्दै आइरहेर सबै कुराहरूले चाहिँ मलाई एकदम सिचुएसनले पनि त्यस्तै त्यस्तै रोल दिइराख्यो र मेरो भित्र आफूसँग पनि सामुदायिक विकासमै, कम्युनिटी डेभलपमेन्टमै काम गर्छु भनेर भन्ने किसिमको मोटिभ पनि अगाडिदेखि नै थियो।
हजुर। हजुर। हजुर।
ती कुराहरूले चाहिँ मलाई अभिप्रेरित गरिरहे र हालसम्म यही सेक्टरमा काम गरिरहेको छु र अबका दिनहरूमा पनि मैले जे सक्छु जति सक्छु यही क्षेत्रमै दिने मेरो योजना पनि छ।
हजुर।
हजुर
अब तपाईँसँग यसरी कुरा गरिरहँदाखेरि अहिले सरसफाइको महत्त्व निकै पनि छ भन्ने कुराहरू त आम नागरिकदेखि लिएर सरकारसम्मले पनि महसुस गरिरहिसकेको अवस्था छ।
हजुर हजुर
अनि गत वर्ष सरकारले नेपाललाई नै खुल्ला दिशामुक्त देश भनेर घोषणा गरिसकेको सम्झनामै यो वर्ष पनि यो मासिक रूपमै पनि खुल्ला दिशामुक्त क्षेत्रकै सन्दर्भमा यो हात धुने कार्यक्रमलाई मासिक रूपमै मनाउने भन्ने कार्यक्रम पनि तय गरिसकेको अवस्था छ।
हजुर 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 हजुर
खासमा यो हात साबुन पानीले हात धुनु चाहिँ किन पर्छ?
हजुर। म यस सरले साबुन पानीले हात धुने भनेर भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ म विगतको कुरालाई अलिकति सम्झिन चाहन्छु, स्मरण गर्न चाहन्छु।
हजुर हजुर।
के छ भनेदेखि पहिला हामी यो खानेपानी, सरसफाइ र स्वच्छताको क्षेत्रमा ओडिएफ भनौँ न, ओडिएफ गराउने, खुला दिशामुक्त गराउने क्याम्पेनमा काम गर्दै गर्दाखेरि पनि के थियो भने एउटा इन्डिकेटर, एउटा चाहिँ टोयलेट हुनु पर्यो, एक घर एक शौचालय हुनु पर्यो, त्यो शौचालयको राम्रोसँग प्रयोग भएको हुनु पर्यो र अर्को चाहिँ साबुन पानीले हात धुने व्यवस्था, चर्पीको नजिकै साबुन पानीले हात धुने व्यवस्था र त्यो घरको मान्छेले चाहिँ क्रिटिकल टाइम्स जुन 3टा अगाडि 3 पछाडि भनिन्छ, खाना खानु अगाडि, त्यसपछि खाना पकाउनु अगाडि, बच्चालाई खुवाउनु अगाडि र बच्चाको दिशा धोइसकेपछि, आफूले दिशा धोएपछि र फोहोर कुरा छोएपछि साबुन पानीले हात धुनुपर्छ भनेर हामी क्याम्पेन गर्दै आएका थियौँ।
हो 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 हो।
र यो चाहिँ एकदमै बिहेभियर चेन्जको पाटो भएको हुनाले एकदमै कठिनाइ थियो हामीलाई। हामी चाहिँ एकदमै स्ट्रगल गरिरहेको थियौँ कि समुदायलाई साबुन पानीले हात धुनुपर्छ भनेर उ गर्नको लागि, भनौँ न उहाँहरूलाई सम्झाउनको लागि, उहाँहरूलाई चाहिँ एकदमै अभिप्रेरित गर्नको लागि हामी स्ट्रगल गरिरहेको हुन्थ्यौँ होइन।
हजुर हजुर।
के हुन्थ्यो भने अब मान्छेहरू हाम्रो नेपालीहरूको हाम्रो बानी के छ भने केही कुरा सिकाउनु गयो भने हामीलाई साबुन पानीले हात धुने कुरा नै आउँदैन र यो कुरा नै सिकाउनुपर्छ भनेर भन्न चाहिँ भन्ने, तर व्यवहारमा चाहिँ नउतारिदिने चाहिँ प्रचलन के हामीहरूको व्यवहारमा उतार्न एकदमै समस्या होइन।
समस्या नै व्यवहारमा उतार्ने।
हामीलाई सबै कुरा थाहा छ तर त्यो कुरा चाहिँ व्यवहार परिवर्तन भएको थिएन। हामी त्यो कुरा सम्झाउनलाई एकदमै स्ट्रगल गरिरहेको थियौँ।
हजुर।
अब कस्तो हुन्छ भने हामीले गएर सर्वेको क्रममा हाम्रो इन्युमरेटरहरूले चाहिँ तपाईँ साबुन पानीले हात धुनुहुन्छ दिशा गरिसकेपछि भनेर सोध्यो भने अँ धुन्छु भनेर भन्ने, तर कतिजनाले चाहिँ हामीले अब्जर्भेसनै गऱ्यो भने चाहिँ कतिजनाले नधोएको पनि पाइने होइन। रिपोर्टेड केसमा चाहिँ धुन्छौँ भनेर आउँछ, तर हामीले अब्जर्भेसन गऱ्यौँ भने, हेऱ्यौँ त्यहाँ गएर प्रत्यक्ष निगरानी राखेर हेऱ्यौँ भनेदेखि त्यो कुरा व्यवहारमा नल्याएको पाइन्थ्यो। र हामी चाहिँ एकदमै स्ट्रगल गरिरहेको थियौँ होइन। यस्तो कुराहरूको बानी व्यवहार परिवर्तन गर्नको लागि चाहिँ एकदमै ट्रिगर गर्ने भनेर भन्छ कि, एकदमै झिल्को पार्ने है, त्यो चाहिँ मान्छेलाई चाहिँ स्वाट्ट छोइहालोस् क्या त्यो कुराले चाहिँ भनेर त्यो कुरा कसरी चाहिँ हामीले गर्न सक्छौँ, कसरी चाहिँ मान्छेको व्यवहार परिवर्तन गर्छौँ भन्ने कुरामा स्ट्रगल गरिरहेको थियौँ।
हो हो हो
तर अहिले आएर बिचमा यो कोभिड आयो होइन।
हो।
कोभिडले चाहिँ मान्छेलाई त्यही झिल्को पारिदिएको छ क्या, ट्रिगर गरिदिएको छ। यो
अब त साबुन पानीले हात नुहाउँदै भएन।
नधुनु भनेर भने पनि कयौँ इक्जाम्पलहरू छन्, साबुन पानीले हात धुन अल्छी गर्ने मान्छेहरू नि ओहो अब त साँच्चै मरिन्छ क्यारे भनेर भन्ने उसले चाहिँ साबुन पानीले हात धुने गर्नुभएको पाइएको छ। अब यही सन्दर्भमा नेपाल सरकारले लगायत अब अन्य सङ्घ संस्थाहरूले गरेको अध्ययनले के देखाएको छ भने 36% चाहिँ कोभिडको उसलाई चाहिँ भनौँ न जोखिमलाई चाहिँ न्यूनीकरण गर्न साबुन पानीले हात धुन आवश्यक छ भनेर भनेको छ होइन।
जोखिम अध्ययनले देखायो।
अध्ययनले देखाएको कुरा पनि छ र त्यही कुरालाई मध्यनजर गरेर अनि अर्को कुरा के पनि जोड्न चाहेँ भने मैले कोभिडको सुरुवातदेखि नै विभिन्न रिसर्चहरू, अब किन यो त नयाँ भाइरस भयो होइन, यसको सन्दर्भमा त कसैलाई पनि कोही वैज्ञानिक पनि त्यति धेरै ऊ हुनुहुन्न थियो भनौँ न, जानकार हुनुहुन्न थियो होला।
हजुर।
अब अहिले त्यो कुराको अध्ययन हुँदै हुँदै गयो, अध्ययन हुँदै जाँदाखेरि चाहिँ अब विभिन्न कुराहरू चेन्ज भएर आइरहेको छन् क्या। जस्तो कहिले कुनै पत्रिकाहरूमा पाइन्छ ढलबाट पनि मान्छेको दिशाबाट पनि कोभिड सर्यो, हावाबाट पनि सर्ने भयो भनेर पाइन्छ।
कोभिड सर हो हो।
तर एउटै कुरा चेन्ज नभएको के छ भने साबुन पानीले ह्यान्ड हाइजिन चाहिँ कहिले पनि चेन्ज भएको छैन क्या। सुरुवाती दिनदेखिबाट अहिलेसम्म, कोभिड सुरु भएको दिनदेखिबाट आजको मितिसम्म चाहिँ ह्यान्ड हाइजिन चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। अब यो कुरा चाहिँ चेन्ज नभएको पाइएकोले एकदमै साबुन पानीले हात धुने र आफू चाहिँ कोभिडबाट बच्ने चाहिँ एकदमै महत्त्वपूर्ण उपाय हो भनेर भन्ने कुरा चाहिँ सबै जनमानसमा पुगिसकेको पनि छ र त्यो कुरा चाहिँ जनताले फिल गरेको पनि पाइन्छ। र त्यसैलाई मध्यनजर गर्दै सरकारले अब अहिले खानेपानी तथा ढल व्यवस्थापन विभाग, खानेपानी मन्त्रालय, स्वास्थ्य मन्त्रालय सबैको सहकार्यमा चाहिँ यो ह्यान्ड हाइजिन फर अल भनेर अब यो अक्टोबर 15 विश्व हात धुने दिवस हो होइन।
भने हजुर। दिवस
नेपालले नै 2008 देखि मनाउँदै आएको थियो। त्यति बेला चाहिँ ह्यान्ड वासिङ विक अथवा ह्यान्ड वासिङ डे भनेर एक दिन मात्र क्याम्पेन अथवा 7 दिन मात्र क्याम्पेन गर्थ्यो भने अब अहिले चाहिँ यो ह्यान्ड वासिङ एकदमै यो पेन्डेमिकबाट आफ्नो जनताहरूलाई बचाउनका लागि पनि सरकारले महिनाभरि नै यो नेपाल खुला दिशामुक्त भएको असोज 13 गते सुरुवात गर्ने गरी कार्तिक 14 गतेसम्म चाहिँ एक महिनाभरि क्याम्पेन गर्यो, जसको कारणले गर्दा चाहिँ हात धुने बानी नपरेको जनताहरूमा पनि यो बानी परोस् र कोभिडबाट कोही पनि कोभिडको जोखिममा नपरुन् यही हाइजिनको कारणले भनेर भन्ने कुरा चाहिँ यो कुरा चाहिँ अगाडि सारेको छ।
सप्ताह हो हो हो। हजुर।
र त्यही अनुसार स्थानीय विकास मन्त्रालयले जुन आफ्नो निकायका 753वटै पालिकाहरूमा पनि ह्यान्ड वासिङ महिना मनाउनु भनेर पत्राचार गरेको पनि पाइन्छ होइन। र त्यही अनुसार योजना बनाएर स्थानीय निकायहरूले पनि कार्यक्रम गरिराखेको पाइन्छ। हजुर
स्थानीय निकायहरूलाई त अब यो पेन्डेमिकको कारणले गर्दाखेरि त्यो कार्यक्रमहरू व्यवहारमा उतार्न अलिक समस्या होला कि, के देख्नु भएको छ तपाईँले?
हजुर हजुर। अब यस्तो छ, ह्यान्ड वासिङ चाहिँ कोभिड खास स्थानीय निकायको अहिलेको काम भनेको चाहिँ पेन्डामिकलाई रेस्पोन्स गर्नेमा छ होइन।
हजुर,
उहाँहरूको मुख्य जिम्मेवारी नै कोभिड रेस्पोन्स गर्नेमा दिएको छ भनौँ न। अब जनताको जीवधनको रक्षा गर्नु पर्यो।
हो हो,
त्यस पछाडि अब अहिले के छ भनेदेखि ह्यान्ड वासिङ भनेको पनि त कोभिडकै रेस्पोन्सको एउटा पार्ट हो नि त, जुन चाहिँ 36% जोखिम कम गर्ने उपाय भएको हुनाले यो चाहिँ स्थानीय निकायले एकदमै प्रायोरिटीमा राखेर गर्नुपर्ने चाहिँ देखिन्छ।
एकदम एकदम, हो हो हो,
किनभने स्थानीय निकाय भनेको चाहिँ स्थानीय जनताको सरकार हो होइन।
एकदम
जनताको स्थानीय जनताको स्वास्थ्यको जिम्मेवारी कोसँग छ भन्दा स्थानीय तहसँग छ होइन।
स्थानीय तहसँग छ। हो,
स्वास्थ्य शाखा त्यहीँ छ। पहिला जिल्ला जनस्वास्थ्य कार्यालयले गर्ने कामका कति कुराहरू चाहिँ स्थानीय निकायसँग सम्म आइसकेको छ भने अब यो ह्यान्ड वासिङ 36% न्यूनीकरण गर्ने, जोखिम न्यूनीकरण गर्ने ह्यान्ड वासिङलाई चाहिँ अहिले स्थानीय निकायहरूले, नगरपालिका, गाउँपालिकाहरूले चाहिँ अथवा जिल्ला समन्वय समितिहरूले चाहिँ एकदमै क्याम्पेनको रूपमा आफ्नो योजनामा पारेर क्याम्पेनको रूपमा अगाडि लानुपर्ने चाहिँ आवश्यकता देखिन्छ।
काम हो, त्यो आवश्यकता पनि छ। यो सुरुमा जस्तो कोरोना सङ्क्रमणको जोखिम अलि बढी अहिले पनि छ, तर सुरुमा नेपालमा लकडाउन भएदेखि स्थानीय तहहरूले पनि ठाउँ ठाउँमा चोक चोकमा यो साबुन पानीले हात धुनुपर्छ भन्ने किसिमको त्यो बन्दोबस्त नै गरेको थियो।
हजुर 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 हजुर
तर अहिलेको यहाँ यो 6 महिनाको बिचमा आउँदाखेरि कति त्यो ट्याङ्कीहरूमा ट्याङ्की पानीविहीन अवस्था, अनि त्यहाँ त्यो टुटीहरूमा पनि खिया लागिसकेको अवस्था, यो क्रमशः कम हुँदै आउनुको कारण चाहिँ के ध्यान नपुगेर हो अथवा सहयोगको कमी भएर हो, के भएर हो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। अब यस्तो हो, ह्यान्ड वासिङ स्टेसनहरू जुन अघि अहिले तपाईँले भन्नुभयो विभिन्न ठाउँमा चाहिँ काहीँ खुट्टाले थिचेर
हो हो, पानी
पानी साबुन आउने ह्यान्ड वासिङ स्टेसनहरू पनि बनाइए, काहीँ साधारण किसिमका पनि बनाइएका छन्।
हो हो,
अब त्यो चाहिँ एकचोटि बनाइयो, त्यसपछि उपयुक्त अनुगमनको र अनुगमनको अभावले नै त्यस्तो भइराखेको छ।
हजुर,
अब यसमा ह्यान्ड वासिङको महत्त्वमा कमी आएको त पक्कै पनि होइन होइन होइन, नहुनुपर्ने हो।
होइन होला।
किनभने अब तपाईँको नेपाल सरकारको सञ्चार मिडियादेखि लिएर एफएम, रेडियो, टेलिभिजन प्रत्येक पत्रिकामा चाहिँ कोभिडको मेसेज नभएको कहीँ पनि पाइँदैन है। तपाईँले कुनै कार्यालयको भनौँ न ऊ खोल्नुभयो, वेबसाइट खोल्नुभयो भने त्यहाँ सट्ट कोभिडको मेसेज डिस्प्ले हुन्छ होइन।
सुरुमै हो हो हो, हजुर हजुर
अब तपाईँहरूको टेलिभिजनको पनि त्यस्तै होला के होला होइन। अब त्यो मेसेज यति धेरै फ्लो भएको छ होइन, यति धेरै फ्लो भएको छ र जनताहरूलाई चाहिँ त्यो रियलाइज पनि भएको छ क्या यो ह्यान्ड वासिङ चाहिँ महत्त्वपूर्ण हो भनेर।
हजुर, एकदम
अब त्यसमा स्थानीय निकायका जनप्रतिनिधिहरूमा, त्यसपछि कर्मचारीहरूमा त्यो कुरा नहुने भन्ने त महत्त्व नहुने भन्ने त कुरै भएन।
कुरै भएन।
अब त्यसमा चाहिँ के भयो भनेदेखि तपाईँको एउटा जिम्मेवारी चाहिँ जहाँनिर ह्यान्ड वासिङ स्टेसनहरू राखिएका हुन्छन् त्यहीँ नजिकको समुदाय अथवा कार्यालयलाई चाहिँ उहाँहरूलाई उपयुक्त तरिकाले दिएर ल यसको चाहिँ रेगुलेसन तपाईँले गर्नुपर्छ भन्ने किसिमको जिम्मेवारी बोध गराउन सकिएन कि होइन, त्यो पनि हुनसक्छ।
हजुर,
र त्यो कुरा चाहिँ जिम्मेवारी बोध गराएर पनि भयो कि भएन भनेर जुन निकायबाट चाहिँ अनुगमन हुनुपर्ने थियो त्यो भएन कि। अब यस्तो हुन्छ कि यो हाइजिनको कुरालाई तिनवटा कुरा हुन्छ, एउटा सफ्टवेयर हुन्छ, अर्को हार्डवेयर हुन्छ, अर्को चाहिँ इनाबलिङ इन्भाइरोमेन्ट हुन्छ कि। अब सफ्टवेयर भनेको नलेज भयो होइन, अब हार्डवेयर भनेको तपाईँको ह्यान्ड वासिङ स्टेसनहरू भए होइन, देखिने कुराहरू, र इनाबलिङ इन्भाइरोमेन्ट भनेको चाहिँ त्यहाँ चाहिँ सहज वातावरण केही हुनु पर्यो के, जस्तो पोलिसीका कुराहरू होलान्।
हो हो, हजुर
अब त्यो ह्यान्ड वासिङ स्टेसन म्यानेज गर्नलाई ठुलै पोलिसी चाहिने होइन, एउटा सानो एउटा गाइडिङ डकुमेन्ट बनाएर होइन यसरी यसरी म्यानेज गर्ने है भनेर हामीले त्यहीँको समुदाय अथवा त्यहीँ नजिकको कार्यालय कुनै पसल अगाडि राखेको छ भने त्यो पसलको मान्छेलाई कसलाई जिम्मेवार बनाउने हो, एउटा सहज वातावरण बनाइदिएर सम्बन्धित निकायले चाहिँ जिम्मेवारी दिएको खण्डमा चाहिँ त्यसलाई चाहिँ उपयुक्त तरिकाले हामीले पछिसम्म पनि त्यसको दिगो रूपमा चाहिँ हामीले उपयोग गर्न सक्ने भयौँ।
हजुर,
अब त्यो वान टाइम हामीले त्यहाँ इस्टाब्लिस गरिदियौँ, स्थापना गरिदियौँ, त्यस पछाडि अब पानी एकचोटि भरियो, त्यसपछि अर्कोचोटि के भयो भनेर फर्केर हेर्न गइएन भने त्यो चाहिँ अलिकति समस्याको रूपमा हुन्छ।
हो,
यसको मुख्य उपाय भनेकै हामीले उपयुक्त अनुगमनको सिस्टम बसाल्नु पर्यो र जुन निकायलाई जिम्मेवार बनाउनु पर्ने हो त्यो निकायलाई जिम्मेवार बनाउँदै लानु, बनाएर छोड्नु पर्यो, त्यो कुरा हो।
हजुर हजुर हजुर।
हजुर
यो भयो। अनि ओडिएफ भइसकेको देशमा छौँ अहिले हामी, तैपनि अब ठाउँ ठाउँमा गयौँ, बजारतिर गयौँ भने पनि अहिले पनि ओडिएफ भएको हो कि होइन भन्ने अवस्था हुँदाखेरि तपाईँ जस्तो सरसफाइको क्षेत्रमा अभियन्ता भएर लाग्नुभएका को हिसाबबाट मनमा कस्तो पिन्च हुन्छ?
हजुर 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 हजुर। यस्तो अब ओडिएफ हामीले भनौँ न, अब भक्तपुरकै इक्जाम्पल लिने हो भने होइन, उपत्यकाको पहिलो खुला दिशामुक्त जिल्ला र नेपालको 10औं खुला दिशामुक्त जिल्लाको रूपमा खुला दिशामुक्त गरिएको थियो होइन।
एकदम हजुर, जिल्ला हजुर हो
त्यसमा अब विभिन्न डिवासिसीको अगुवाईमा विभिन्न सङ्घ संस्थाहरू, जिल्ला स्थित कार्यालयहरू, अब तपाईँहरू जस्तो पत्रकारहरू सबैजनाको चाहिँ इन्भल्भमेन्टमा अनुगमन भएर उ गरिएको थियो।
हजुर हजुर
अब त्यति बेला पनि जुन सहरी सरसफाइको पार्टलाई हेर्नु पर्थ्यो त्यो कुरालाई चाहिँ ओभरलुक नै गरिएको थियो क्या। भनेको जुन कुराहरू एड्रेस गर्नुपर्ने थियो त्यो कुराहरू केही कुराहरू एड्रेस भएका थिएनन्। एक घर एक शौचालय त बनेका थिए, तर अब जुन ठाउँमा आवश्यक ठाउँमा चाहिँ सार्वजनिक शौचालयहरू बनिनु पर्थ्यो होइन, बजार एरियाहरूमा, चोकहरूमा जहाँ मान्छेहरूको भिडभाड हुने ठाउँ छ त्यहाँ सार्वजनिक शौचालय बनिनु पर्थ्यो, त्यो बनिएको थिएन सबै ठाउँमा पुग्ने गरी भनौँ न।
हजुर व्यवस्थापन हो
अब त्यो कुराहरू नभएको कारणले गर्दाखेरि हामीले खुला ठाउँमा मान्छे बाटोमा हिँड्छ, अब हिँड्दा हिँड्दै दिसा पिसाब लाग्यो भने त कहाँ जान्छ होइन, ऊ त बाटोमै जानुपर्ने अवस्था हुन्छ।
हो
निश्चित डिस्टेन्समा मान्छेको भिडभाड हुने ठाउँमा चाहिँ सार्वजनिक शौचालयहरूको निर्माण सञ्चालन व्यवस्थापन राम्रो भइदिएको भएदेखि त्यो हुँदैन थियो। अब त्यो हामी सरसफाइ अभियानमा काम गर्दै गर्दाखेरि चाहिँ के फिल हुन्छ भने त्यो कुरा चाहिँ हामीले एड्रेस गरेको रहन्छौँ होइन, त्यो कुरा चाहिँ अझ हामीले गर्नै बाँकी रहेछ भन्ने किसिमको चाहिँ हामीलाई फिल हुन्छ र त्यही किसिमको योजना बनाउनको लागि हामीले स्थानीय निकायहरूलाई, स्थानीय सरकारहरूसँग चाहिँ समन्वय गरिराखेका हुन्छौँ।
हजुर हजुर। त्यो समन्वय गरिरहनु हुँदाखेरि स्थानीय तहहरूले अहिले त अब जनप्रतिनिधि पाइसकेको अवस्था हुँदाखेरि सरसफाइलाई कतिको प्राथमिकतामा राखेर काम गरेको तपाईँले पाउनु भएको छ?
र हजुर हजुर। अब यस्तो यसलाई चाहिँ सबैजनालाई जेनरलाइज गरेर हेर्न मिल्दैन होइन।
मिलेन होला होइन?
अब केही पालिकाहरूले चाहिँ एकदमै राम्रोसँग सरसफाइलाई प्रायोरिटाइज गरेको पनि पाइन्छ होइन।
हजुर हजुर
जस्तो कुनै कुनै अब भक्तपुरकै इक्जाम्पल गर्ने हो भने कोही पालिकाहरूमा पहिला नै सरसफाइको सिस्टम एकदम वेल इस्टाब्लिस भइसकेको पनि छ।
हजुर हजुर
अब कुनै पछि बनेका नगरपालिकाहरूले पनि प्रायोरिटाइज गरेरै राखिएको पनि देखिन्छ। अब बजेट छुट्याउने, त्यसमा चाहिँ ह्युमन रिसोर्सलाई ट्रेनिङ दिनेदेखि लिएर सबै कुराहरू चाहिँ व्यवस्थापन गर्दै गइराखेको पनि देखिन्छ।
हजुर
अब यसो भनौँ न, मर्निङ सोज the day भनेर भन्छ नि होइन, अब बिहानले दिउँसोको निर्देश गर्छ भनेर भन्दा अब सुरुवाती दिनहरूमा योजनामा, बजेटमा, त्यो कुराहरूमा प्रायोरिटीमा स्थानीय सरकारले राख्नु भनेको पक्कै पनि पछिल्ला दिनहरूमा चाहिँ आगामी दिनहरूमा चाहिँ राम्रै हुन्छ होला भनेर भन्ने अपेक्षा गरिएको छ र योजनामा प्राथमिकतामै राखिएको पनि देखिन्छ।
हो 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 एकदम
केही पालिकाहरूले अझै पनि जुन उसमा भनौँ न जुन रेसियोमा सरसफाइलाई बजेट छुट्याउनु पर्थ्यो, सरसफाइमा ध्यान दिनु पर्थ्यो, केही पालिकाहरूले नगरेको पनि पाइन्छ।
हजुर
अब त्यसलाई चाहिँ बिस्तारो बहस पैरवी गर्दै अगाडि बढाउनु पर्ने देखिएको छ।
हजुर
अब त्यो चाहिँ अब जिल्ला स्थित हामीसँग डिवासिसी छ होइन, जिल्ला स्तरीय खानेपानी सरसफाइ स्वच्छता समन्वय समिति छ।
हजुर
त्यस पछाडि अब उहाँहरू मार्फत, त्यो समिति मार्फत चाहिँ नगरपालिकाहरूमा यो सरसफाइलाई प्रायोरिटाइज गर्नको लागि चाहिँ बहस पैरवी गर्ने, निर्देशन गर्ने र सरसफाइको अनुगमन गर्ने निकाय भनेको त डिवासिसी हो नि त होइन।
हजुर हो
जिल्ला समन्वय समितिले सहकार्य गर्नुपर्ने देखिएको छ।
हजुर।
हजुर
अब जिल्लाकै कुरा गर्ने हो भने तपाईँ जिल्ला संयोजक पनि हुनुहुन्छ, युएन हेबिटेट अन्तर्गत रहेर काम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
अब यहाँ हामी कहाँ चारवटा नगरपालिका छ।
हजुर
चारवटा नगरपालिका मध्येमा चाँगुनारायण नगरपालिकाले त हामी यो सरसफाइको क्षेत्रमा एकदम नमुना नगरपालिका बनाउनको लागि तयार छौँ, हामी पूर्ण सरसफाइ उन्मुख नगरपालिका बनाउनको लागि तयार छौँ भनेर 2078 भित्र नै योजना बनाउने गरी काम गरिरहेको अवस्था हुँदाखेरि
हजुर हजुर हजुर
त्यसको कामहरूलाई तपाईँले नजिकबाट निहालिराख्नु भएको छ नि, कस्तो छ?
हजुर। अब यस्तो छ, जिल्लाको अब सरले चाँगुनारायणलाई इङ्गित गरेर सोध्नुभयो होइन।
हजुर हजुर
अब अहिले हामीले म चाहिँ ओभरअल कस्तो हुन्छ भने हामीले चाहिँ ओभरअल जिल्लालाई नै सपोर्ट गर्ने भनेर भन्ने हुन्छ।
हजुर हजुर
र अब अहिले चाँगुनारायणको इक्जाम्पल हेर्ने हो भने चाँगुनारायणको 2078 भित्र चाहिँ पूर्ण सरसफाइ उन्मुख घोषणा गर्ने भनेर उहाँहरूले प्लान गर्नुभएको छ, स्ट्राटेजिक प्लान नै बनाएको छ र अहिले त्यही त्यसैलाई अपग्रेड गरेर वास प्लान, खानेपानी सरसफाइ र स्वच्छताको चाहिँ प्लान अनगोइङ छ, त्यो बनाउने काम।
हो हजुर
अब उहाँहरूले छुट्याएको बजेट, उहाँहरूले जुन देखाउनु भएको डेडिकेसन र प्लान तपाईँले पनि हेर्नु भएको छ, त्यहाँको पोलिसी जुन नगरपालिकाले बनाएको यो के भन्छ त्यो योजना, यो वर्षको नीति कार्यक्रम तथा योजनामा परेका कुराहरू अब नीतिमा पनि छ, कार्यक्रममा पनि छ, बजेटमा पनि छ भनेर भनेपछि पक्कै पनि उहाँहरूले चाहिँ जुन तोकिएको मितिमा पूर्ण सरसफाइ उन्मुख घोषणा गर्नतर्फ चाहिँ हामी लाग्छौँ, हामी कमिटेड छौँ, हामीलाई चाहिँ टेक्निकल रूपमा चाहिँ परेको सपोर्ट चाहिँ तपाईँहरूले गर्नुपर्छ भनेर अरू सङ्घ संस्थाहरूसँग पनि जुन कोअर्डिनेसन कोलाबोरेसन गर्ने जुन राख्नु भएको छ, इच्छा शक्ति राख्नु भएको छ र त्यसमा लागिपरी पनि रहनु भएको छ, त्यो हिसाबले हेर्दा चाहिँ अलिकति राम्रोसँग नै अघि बढेको जस्तो देखिन्छ होइन।
हजुर एकदम। हजुर हजुर। नीति हो। हजुर हजुर।
यद्यपि अब त्यसमा पनि चुनौतीहरू धेरै छन् होइन। हाम्रो सहरी सरसफाइका जुन अब प्रत्येक घरमा चाहिँ सेप्टिक ट्याङ्कीहरू राम्रोसँग बनेका छैनन् होइन।
हुनुपर्ने हो हो।
बनेका सेप्टिक ट्याङ्कीहरू पनि ती ट्याङ्कीहरू चाहिँ होल्डिङ ट्याङ्क जस्ता मात्र छन्, तिनीहरूलाई सेप्टिक ट्याङ्की भनिएको छ।
हजुर
त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको वैज्ञानिक रूपमा बनेको सेप्टिक ट्याङ्कीहरू चाहिँ धेरै समयसम्म भरिँदैन र त्यहाँबाट निस्केर दिशाहरू स्लिपेज भएर चाहिँ कुनै किसिमको जमिनलाई त्यहाँ भएको पानीको मूलहरूलाई असर पनि गर्दैन, निस्किँदैन होइन।
हजुर हजुर
अब अहिलेको चाहिँ कस्तो भने जोखिमपूर्ण ट्याङ्कीहरू बनेका छन्। अब ती कुराहरू रिप्लेस गर्नेदेखि लिएर अहिले हामीले छलफल गरेको ह्यान्ड वासिङलाईसम्म 100% पुऱ्याउनु पर्यो होइन।
हजुर हजुर
अनि प्रत्येक ठाउँमा चाहिँ चोकहरूमा भिडभाड हुने ठाउँमा सार्वजनिक शौचालयहरू निर्माण भएको, सञ्चालन भएको, व्यवस्थापन भएको हुनु पर्यो। त्यस पछाडि प्रत्येक घरको घरको चाहिँ सरसफाइको कुरा भयो, वातावरणीय सरसफाइदेखि लिएर अब ठुला ठुला इन्डिकेटरहरू छन् क्या पूर्ण सरसफाइमा, जस्तो नेपाल गुणस्तर मापदण्ड अनुसारको पानी प्रत्येक जनताले पिउनु पर्ने होइन। नेपाल सरकारको गुणस्तर मापदण्ड 2062 छ, त्यो 62ले तोकेको मापदण्ड अनुसार पानी पिउनु पर्ने, त्यो गुणस्तर मापदण्ड पनि रिभिजन हुने क्रममा छ होइन।
हजुर।
त्यस्ता कुरादेखि लिएर अब तपाईँको प्रशोधनसहितको ढल होइन, यदि ढल छ भनेदेखि त्यो चाहिँ फोहोर पानीको मापदण्ड नेपाल सरकारले बनाउँदैछ होइन।
हो
फोहोर पानी चाहिँ कति आइरन हुनुपर्ने, कति म्याङ्गनिज हुनुपर्ने, कोलिफर्म के के हुनुपर्ने भन्ने किसिमको मापदण्ड बनाउँदैछ। त्यो मापदण्ड बनाएर मात्र नदीमा चाहिँ डिस्पोज गर्नुपर्ने, मिसाउनु पर्ने भनेर भन्ने किसिमका इन्डिकेटर्सहरू छन्।
मिस हो हो।
अब त्यो भएको हुनाले अलिकति हायर लेभलका इन्डिकेटर्सहरू पनि छन् र घरायसी सरसफाइदेखि लिएर हात धुने टोयलेटको प्रयोगदेखि लिएर अब महिलाहरूको महिनावारी स्वच्छता व्यवस्थापनको कुरादेखि लिएर यी इन्डिकेटरहरू पुरा गरेर अब 78सम्म नै पुरा गर्न सकिन्छ कि सकिँदैन। अब यो कोभिडले पनि लगभग लगभग एक वर्ष हिट गर्यो होइन, अलिकति पछि चाहिँ धकेलिन पनि सक्छ, तर प्लान, योजना र बजेट हेर्दाखेरि चाहिँ सरी योजना पोलिसी उहाँहरूको र बजेट हेर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ अलिकति पोजिटिभ भाइब्स नै देखिन्छ र पक्कै पनि अब लाग्दै गयो भने नहुने भन्ने कुरा त केही पनि, असम्भव कुरा त केही पनि छैन।
हजुर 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 हो।
हजुर
तर यो हामी जस्तै यो अभियानहरू छन्, यो घोषणाहरू छन्, त्यसमा चाहिँ अलि बढी चाँडै बिना तयारी हतारिन्छौँ कि भन्ने कुराकानी पनि बेला मौकामा सुनिने गरेको छ।
हजुर हजुर हजुर।
यो हुँदाखेरि अप्ठ्यारो त पर्छ होला नि।
यस्तो हो, अब खुला दिशामुक्त अभियानले एकदमै पाठ सिकाएको छ।
हो, एकदम एकदम हो हो हो
त्यो घोषणा गर्न हतार गर्ने कुराको चाहिँ तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो। कस्तो भनेदेखि एक घर एक शौचालय त बन्यो, घोषणा गरिहालौँ भनेर भन्ने हुन्छ होइन।
हो हो हो।
अब शौचालय मान्छेले करले बनाएको हुन्छ, प्रयोग नगरेको पनि त हुनसक्थ्यो नि।
एकदम एकदम।
तर हामीले एक घर एक शौचालय गर्ने बित्तिकै घोषणा पनि कतिपय प्रेसरमा आएर गरेको इक्जाम्पलहरू छन् के।
हजुर
त्यो भएर त्यो बेलाको पाठ सिक्नु पर्यो अहिले। अब अहिले पूर्ण सरसफाइ भनेको त बिहेभियर चेन्जको एकदमै भनौँ न क्रिटिकल कुराहरू हामीले एड्रेस गर्नुपर्ने देखिन्छ।
महत्त्वपूर्ण हो हो हो। एकदम।
त्यही भएर अहिले घोषणा गर्नलाई हतार गर्ने भन्दा पनि हामीले चाहिँ एकदमै सहजीकरण गरेर अब जनताको चाहिँ बानी व्यवहार कसरी परिवर्तन गर्छ, अब स्थानीय निकायले त यो कुरामा त एकदमै सहजीकरण गर्नु पर्यो नि।
हजुर
अब मानिलिउँ अब अहिले पनि कसैले संयुक्त शौचालय युज गरिरहनु भएको छ होला होइन, संयुक्त शौचालय युज गर्नु भएको छ र छुटिएर गएर कसैले चाहिँ शौचालय बनाउन सक्ने अवस्था नभएको नि हुनसक्छ होइन।
हजुर।
मैले कुनै ठाउँमा अनुगमन गर्दाखेरि त्यस्तो ठाउँ घरहरू पनि पाएको छु जसले चाहिँ शौचालय अझैसम्म पनि शौचालय दाजुभाइको युज गर्नुभएको छ, हामी बनाउन सक्ने अवस्था छैन होइन, अथवा कसैको चाहिँ जग्गै छैन, तपाईँको जग्गा आफ्नो स्वामित्वमा जग्गा छैन होइन, त्यो जग्गा नभएको कारणले गर्दा पनि शौचालय नभएको एक दुई घरहरू हुनसक्छ।
हो हजुर।
अब यस्ता कुराहरूलाई चाहिँ सबै कुरालाई चाहिँ के गर्नु पर्यो त, स्थानीय निकायले यो समस्याको चाहिँ समाधान गरिदिनु पर्यो, सहजीकरण गरिदिनु पर्यो। र अब भनौँ न अहिले चाहिँ अब एसडिजी एचिभ गर्ने भनेको छ नेपाल सरकारले, यो त एसडिजीभित्र पनि पर्छ नि त होइन।
हो, एकदम एकदम हजुर।
अब SDG sustainable development goal achieve गर्दा चाहिँ लिभ नो वान बिहाइन्ड भनेर भनेको छ, कसैलाई पनि छोड्न पाइँदैन भनेर भनेको छ।
हो, हजुर।
अब मानिलिउँ कसैको घरमा चाहिँ एकदमै अशक्त अपाङ्ग हुनुहुन्छ भनेदेखि उहाँले पनि शौचालयको प्रयोग गर्न पाउनु पर्यो होइन, शौचालय बन्नु पर्यो होइन।
हो, त्यो अनुसारकै शौचालय बन्नु पर्यो। हो,
अनि त्यस पछाडि अब प्रत्येक सङ्घ संस्थाहरूमा चाहिँ के हुनु पर्यो त, प्रयोगकर्ता मैत्री शौचालय हुनु पर्यो।
मै हो,
अब जो अब नगरपालिकाभित्रको नागरिक त जस्तो पनि हुनसक्छ नि त, महिला पनि नागरिक हो त्यो नगरपालिकाको, कोही अपाङ्ग अब अशक्त हुनुहुन्छ भने उहाँ पनि नागरिक हो होइन।
हो, हो, अपाङ्ग, हो,
त्यस पछाडि अब भनौँ न बुढाबुढी अब वृद्ध अवस्थाको आमा बुवाहरू पनि सेवा लिन जान सक्नुहुन्छ, बालबालिका पनि सेवा लिन जान सक्छ।
हो, हो,
हो यस्ता सबै नागरिकहरूलाई चाहिँ उपयुक्त हुने खालको शौचालय बन्नु पर्यो होइन।
हजुर,
महिलाको लागि चाहिँ महिनावारी व्यवस्थापन मैत्री शौचालय बनाउनु पर्यो।
हजुर,
हो यी कुराहरू चाहिँ एड्रेस गर्नु नगरिकन चाहिँ घोषणा गर्न मिल्दैन के।
हो,
अब यो कुराहरू एकदमै सूक्ष्म रूपले प्लान गर्ने, त्यही कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने र अनुगमन गरेर मूल्याङ्कन गरेर अनि लास्टमा मात्र एकदमै कन्फर्म भएपछि मात्र घोषणा गर्नुपर्ने देखिन्छ।
हजुर,
किनकि यो खुला दिशामुक्त जस्तो एकदमै हतार हतारमा घोषणा गर्नलाई चाहिँ अलिकति बिहेभियर चेन्जको पाटोमा विचार गरिएर होइन यो कुराहरू हेरेर मात्र घोषणा गरियो भने चाहिँ राम्रो हुन्छ, किनभने विगतले हामीलाई सिकाएको छ।
हजुर, सिकाएको छ। हो, त्यो पाठका बावजुद पनि यो हामीहरूतिरको प्रवृत्ति चाहिँ त्यसमा व्यक्ति मात्र नभएर सङ्घ संस्था, हाम्रो पालिकाहरू पनि यो अलि बढी विदेशी दाताहरूको नीति निर्देशनमुखी बन्दै गएको कारणले गर्दाखेरि यस्तो अवस्था हतार गर्ने अवस्था आएको हो कि?
हजुर हजुर हजुर। यस्तो हुन्छ। अब त्यो खास चाहिँ विदेशी कोही भनौँ न डोनर निकाय छ भने पनि आएर काम गर्ने भनेको नगरपालिकाकै प्लानमा हो होइन।
हजुर।
उहाँहरूले गर्ने भनेको नगरपालिकाको योजना जे छ, स्ट्राटेजी जे छ त्यहीभित्र रहेर काम गर्ने हो।
त्यसै हजुर,
अब नगरपालिकाले आफ्नो मेरो योजनामा यो छ र यो कुरामा अनुगमन गर्नुपर्छ, यति समयमा अनुगमन गर्नुपर्छ, यो इन्डिकेटर पुरा हुनुपर्छ भन्ने कुराहरू उहाँहरूलाई एकदम जानकारी भनौँ न सरकारको तर्फबाट, केन्द्रीय सरकार प्रोभिन्स सरकारको तर्फबाट जानकार गराइन्छ, क्षमता अभिवृद्धि गराइन्छ र उहाँहरू चाहिँ आफ्नो लक्ष्यमा र आफ्नो जुन कामको गुणस्तरमा क्वालिटीमा अडिग हुने हो भने कसैको पनि केही लाग्दैन, किनभने उहाँहरू सरकार हो, स्थानीय सरकार हो र कुनै दाताले ल गर्नै पर्छ भनेर भनेको भरमा केही पनि लाग्दैन।
हजुर, हजुर, हजुर,
यो हुनु पर्यो कि उहाँहरू स्ट्रङ हुनु पर्यो, उहाँहरू आफ्नो पोलिसीमा, आफ्नो प्लानमा र आफूले गरेको एचिभमेन्टमा आफू कन्फर्म भएपछि मात्र गर्छु भन्ने किसिमको अडिग उहाँ हुनु पर्यो।
तैपनि हजुर, भनेपछि त्यो उदाहरणको लागि पालिकाले कुनै अब त्यस्तो गैर सरकारी संस्थालाई आफू अनुकूल चलाउन सक्नु पर्यो।
हजुर, चलाउन सक्नु पर्यो, न कि सङ्घ।
यहाँ चाहिँ कतिपय अवस्था उदाहरणहरूमा चाहिँ यो गैर सरकारी संस्थाले पालिकालाई चलाउने खालको पनि देखिन्छ।
हजुर हजुर हजुर। त्यो चाहिँ त्यो किसिमको वातावरण चाहिँ हुनु भएन होइन।
हजुर,
अब गैर सरकारी संस्थाहरूले नै त्यसरी पालिकालाई चलाउने खालको नीति त उनीहरूको हुँदैन होइन। के हुन्छ भने उनीहरूको नि प्रोजेक्ट निश्चित समयको लागि हुन्छ होइन।
हजुर, हजुर,
निश्चित समयको लागि आएको प्रोजेक्टमा चाहिँ अब त्यही किसिमको भिजन राखिएको हुन्छ, यति समयभित्र चाहिँ यो अचिभ हुनुपर्छ भनेर भन्ने किसिमको बजेटदेखि टाइम फ्रेम अब सबै कुरा हुन्छ।
हजुर,
अब त्यो कुराहरूलाई उनीहरूले भनौँ न रिजल्ट अचिभमेन्टको लागि पुस चाहिँ गरिरहेको हुन्छ, तर घोषणै गर्नुपर्छ यो गर्नुपर्छ भनेर उनीहरूले नि प्रेस गर्न चाहिँ मिल्दैन।
हजुर,
तर रिजल्ट अचिभ गर्नको लागि चाहिँ किनभने सरकारी भनौँ न काम गर्ने कार्यशैली र सङ्घ संस्थाहरूको कार्यशैली चाहिँ अलिकति सरकारको अलि धेरै प्रोसेस होला के होला होइन, अलि ढिला हुन्छ भनेर भन्ने मनासय होला, त्यो भएर अलिकति घचघच्याउने काम चाहिँ बढी गैर सरकारी निकायहरूबाट हुन्छ।
घचघच्याउने। हजुर, हजुर, हजुर,
तर गर्नै पर्छ भनेर प्रेसर दिएर गर्ने चाहिँ किनभने सरकारले हो प्रमाणीकरण गर्ने, स्थानीय निकायहरूले हो गर्ने, त्यो भएर त्यस्तो चाहिँ हुँदैन, त्यो गर्न पनि मिल्दैन र सरकार चाहिँ आफ्नो लक्ष्यमा स्थानीय सरकार चाहिँ अडिग हुनु पर्यो आफ्नो कुरामा।
हजुर, हजुर, त्यो भयो। अब यस्तो परिस्थिति हुँदाहुँदै पनि अब जिल्लागत रूपमा भन्ने हो भने हाम्रो भक्तपुर जिल्ला पूर्ण सरसफाइ उन्मुख हुने दिशामा छ।
हजुर हजुर।
यो पूर्ण सरसफाइ भनेको खासमा के हो?
अब यो चाहिँ भक्तपुर जिल्लाको कुरा जोड्नुभयो, त्यसपछि पूर्ण सरसफाइ भनेको के हो भनेर भन्नाले के हो भने भक्तपुर पूर्ण सरसफाइ हुनलाई के हुनुपर्छ भनेर भन्ने कुरा गर्नुभएको होला हैन।
हो एकदम, हजुर हजुर, हो,
पूर्ण सरसफाइ भनेको चाहिँ मान्छेको आनी बानी परिवर्तनद्वारा चाहिँ हैन सरसफाइको चाहिँ लक्ष्य हासिल गर्नु भनेर भन्ने किसिमको कुरा छ। अब त्यसमा चाहिँ पूर्ण सरसफाइका विभिन्न सूचकहरू नेपाल सरकारले 2030 भित्र सबैको लागि सधैँको लागि चाहिँ पूर्ण सरसफाइको उन्मुख हासिल गर्ने भनेर नेपाल सरकारको पूर्ण सरसफाइ मार्गदर्शनले पनि भनेर भनेको कुरा छ। अब त्यसमा चाहिँ विभिन्न किसिमका इन्डिकेटरहरू छन् हैन, सूचकहरू छन्।
हजुर
ती सूचकहरू पुरा गरेपछि मात्र पूर्ण सरसफाइ उन्मुख घोषणा हुने भनेर भन्ने कुरा छ। अब त्यसमा चाहिँ नेपाल सरकारको पूर्ण सरसफाइ मार्गदर्शन 2073 ले पूर्ण सरसफाइलाई दुई भागमा बाँडेको छ।
हजुर
एउटा चाहिँ सफा तथा स्वच्छ चरण, पहिला चाहिँ सफा तथा स्वच्छ चरण घोषणा गर्ने केही सूचकहरू पुरा भएपछि र त्यसपछि त्योभन्दा हायर लेभलका सूचकहरू पुरा भएपछि चाहिँ पूर्ण सरसफाइ उन्मुख चरण घोषणा गर्ने भनेर भनेको छ।
हजुर
अब सफा तथा स्वच्छ चरणमा चाहिँ योजना तर्जुमा तथा व्यवस्थापन हैन, त्यसपछि चर्पीको समुचित प्रयोग, अनि त्यस पछाडि त्योदेखि लिएर व्यक्तिगत सरसफाइदेखि लिएर घरायसी सरसफाइदेखि लिएर वातावरणीय सरसफाइसम्म पुगिसकेपछि सफा तथा स्वच्छ चरण पुरा गर्ने भनेको छ। त्यसमा चाहिँ एकदमै धेरै बजेट खर्च हुने, त्यस पछाडि एकदमै धेरै टेक्निकल सपोर्ट गर्नुपर्ने कुराहरू पर्दैनन् हैन।
हजुर
जस्तो साबुन पानीले हात धुने कुरा भनेर भनेको, अब मानिलिउँ तपाईँको घरमा साबुन पानीले हात धुने व्यवस्था छैन भने टोयलेटको नजिकैको डिस्टेन्समा चाहिँ एउटा बकेटमा अथवा केहीमा अथवा टोयलेटभित्रै पनि हुनसक्छ।
हजुर
सहरी क्षेत्र भएको हुनाले अहिले प्रायःजसो सबैको कङ्क्रिट ढलान गरिएको घर छ, भित्रै शौचालय हुन्छ हैन, भित्रै ह्यान्ड वासिङ स्टेसनहरू बेसिनहरू पनि बनाइएको छ। इनकेस छैन भने साबुन पानीले हात धुने व्यवस्थापन हुनु पर्यो र घरका प्रत्येक सदस्यले चाहिँ क्रिटिकल टाइममा साबुन पानीले हात, अघि नै मैले भने क्रिटिकल टाइम्सहरू तिनीहरूमा चाहिँ जोखिमपूर्ण अवस्थामा साबुन पानीले हात धोएको हुनु पर्यो हैन।
हजुर
त्यो इन्डिकेटर पुरा भयो भने बल्ल के हुने भयो त एउटा इन्डिकेटर पुरा हुने भयो।
हजुर
त्यसै गरी लिएर सुरक्षित खाना, हामीले खाने खाना पनि सुरक्षित हुनु पर्यो, पकाएको खाना छोपेर राखेको हुनु पर्यो, बासी सडेगलेका झिँगा भन्केका खानेकुराहरू खानु भएन हैन। राम्रोसँग हामीले राख्न मिल्ने खानेकुरालाई नै फ्रिजमा कति तापक्रममा राख्नुपर्ने हो त्यो तापक्रममा राखिनु पर्यो हैन।
हजुर
त्यो इन्डिकेटरहरू पुरा गर्नु पर्यो। अब सबभन्दा महत्त्वपूर्ण इन्डिकेटर भनेको चाहिँ योजना तर्जुमा तथा व्यवस्थापन। अघि नै हामीले योजनाका कुराहरू त धेरै गऱ्यौँ हैन।
हो, हजुर हजुर
अब यो प्रत्येक पालिकाले चाहिँ आफ्नो वास प्लान बनाएको हुनु पर्यो। त्यो वास प्लानमा चाहिँ कति धुरी घरधुरीले खानेपानी खाएका छन्, कति घरधुरीको घरमा चाहिँ सरसफाइ व्यवस्थापन भएको कुरा छ भनेर भन्ने कुरा पहिला तथ्याङ्क लिएर लेखाजोखा गरिन्छ र त्यही अनुसार योजना बनाइन्छ हैन। जस्तो खानेपानी योजनाको कुरा गर्ने हो भने ताथली गाविस, मानिलिउँ ताथली गाविस तपाईँको गाविसको उदाहरण लिएँ मैले, अहिलेको वार्ड नम्बर 9 होइन, चाँगुनारायणको वार्ड नम्बर 9 मा चाहिँ मानिलिउँ 12वटा योजना छन् रे।
हजुर हजुर हजुर
12वटा योजनाले ताथलीको 1400 चान्चुन घरधुरी छन् होला होइन, मैले मानिलिएँ।
हजुर हजुर
त्यसमा चाहिँ 1200 घरधुरीलाई मात्र समेट्या छ, अब 200 घरधुरी बाँकी छन् भने अब उनीहरूलाई पनि हामीले सुरक्षित पानी खुवाउनको लागि योजना बनाउनु पर्यो र त्यो योजना प्राथमिकीकरण गरेको योजना चाहिँ तपाईँको जनप्रतिनिधि मार्फत नगरपालिकामा आउनु पर्यो होइन।
200 त छुट्यो। हजुर हजुर
यो योजना चाहिँ हामीले प्राथमिकीकरण गरेर पठाएको छौँ, आगामी परिषदमा यो योजनालाई प्राथमिकरण गरियोस् भनेर चिठी आउनु पर्यो।
हजुर हजुर
अनि त्यो चिठी आइसकेपछि नगरपालिकाले त्यसलाई बजेट छुट्याउनु पर्यो। त्यो भयो भने के हुन्छ भने त्यो सुरक्षित खानेपानी खानबाट वञ्चित जनताहरू चाहिँ सुरक्षित खानेपानीको पहुँचमा हुने भए होइन।
हजुर
अब अहिले पहिलो चरणको इन्डिकेटरमा खानेपानीको कुरा गर्ने, मैले खानेपानीको इक्जाम्पल दिएँ, खानेपानी चाहिँ पहुँच भएको भनेर भनेको छ होइन।
हजुर
खानेपानीको पहुँच चाहिँ प्रत्येक घरधुरीमा भयो भने सफा तथा स्वच्छ क्षेत्रको इन्डिकेटर पुरा हुन्छ।
हजुर
अब प्रत्येक घरमा पानी चाहिँ पुग्नु पर्यो। अब त्यो पानी चाहिँ भनौँ न त्यति बेला गुणस्तरको कुरा गरिँदैन, पानी पुग्नु पर्यो, शुद्धिकरण गरेर खानु पर्यो।
हजुर पानी चाहिँ पुग्नु पर्यो। हजुर
घरायसी लेभलको कुनै एउटा यो मेथड युज गरेर, जस्तो फिल्टर गर्ने हो कि, त्यस पछाडि उमालेर खाने हो कि, क्लोरिन राखेर पिउस राखेर खाने हो कि, कुनै एउटा विधि अपनाएर चाहिँ सुरक्षित तरिकाले चाहिँ पानी पिएको हुनु पर्यो होइन।
हजुर हजुर
त्यस्तो मैले त्यो इक्जाम्पल मात्र दिएँ।
एकदम।
त्यस्ता किसिमका इन्डिकेटर पुरा गर्यो भनेदेखि चाहिँ के हुन्छ त, सफा तथा स्वच्छ चरण हुन्छ। घरायसी सरसफाइको कुरा पनि छन्, त्यस पछाडि महिनावारी स्वच्छता व्यवस्थापन कुराहरू पनि छन् होइन। सबै कुराहरूलाई चाहिँ त्यो इन्डिकेटरमा राखेको छ। र प्रत्येक सङ्घ संस्थाहरूमा मैले अघि नै प्रयोगकर्ता मैत्री शौचालयको कुरा पनि गरिसकेँ, ती कुराहरू एचिभ गर्नुपर्ने पहिलो चरणमा देखिन्छ।
हो हो हो।
हजुर
त्यति तपाईँले चरण सूचकहरू बताइरहनु हुँदाखेरि हामी भक्तपुर जिल्लामा छौँ।
हजुर
भक्तपुर जिल्ला चाहिँ यस्तो जिल्ला हो जहाँ चाहिँ यो सरसफाइको क्षेत्रमा पनि उत्कृष्ट काम गरेको नगरपालिकादेखि लिएर अहिले भनौँ न यो विशेष गरी यो सहरी क्षेत्र बढिरहेको क्षेत्रको रूपमा पनि परिचित जिल्ला बन्दैछ। सँगसँगै भक्तपुर भनेर भन्ने बित्तिकै यहाँ इँटा भट्टाको कुरा पनि जोडिन्छ।
हजुर हजुर,
हो, यो सबै यो सर्कमस्टान्स यहाँ हामीसँग सम्भावना पनि छ, चुनौती पनि छ।
चुनौती पनि छ। हजुर
सम्भावना पनि उत्तिकै छ, चुनौती पनि उत्तिकै हुँदाखेरि जुन हामीले परिकल्पना गरिरहेका छौँ यो पूर्ण सरसफाइको, त्यो परिकल्पना साकार बनाउनको लागि त थुप्रै खुड्किलाहरू हामीले चढ्नुपर्ने देखिन्छ नि।
हजुर हजुर हजुर। अब यस्तो छ, तपाईँले भन्नुभयो इन्डिकेटरको कुरा गरिरहँदा धेरै इन्डिकेटरहरू छन् होइन।
हजुर हजुर
यस्तो छ, भक्तपुर भनेको काठमाडौँ भ्यालीको जिल्ला हो, सबभन्दा सानो जिल्ला छ।
हजुर
त्यसपछि नगरपालिकाहरू सबै सक्षम छन् होइन।
हजुर
यो यहाँको नगरपालिका र बाजुराको कुनै नगरपालिका तुलना गर्न मिल्दैन।
हजुर
सक्षम छन् भन्नुको मतलब यहाँ बजेट प्रशस्त छ, ह्युमन रिसोर्स व्यवस्थापन गर्नलाई गाह्रो छैन र कुनै एउटा टेक्निकल सपोर्ट लिनु पर्यो भने कुनै एउटा दातृ निकाय त्यो धाइरहनु पनि पर्दैन, किनभने तपाईँको केन्द्र सरकारसँग, प्रोभिन्स सरकारसँग, प्रदेश सरकारसँग चाहिँ एकदमै सजिलै सहज पहुँच हुन सक्ने अवस्था भक्तपुरको छ।
हजुर हजुर हजुर
त्यो पनि छ र केही कुराहरू चाहिँ पहिल्यै भइसकेका छन् भक्तपुरमा। जस्तो भक्तपुर नगरपालिकालाई हेर्नु हो भने त्यहाँ ठोस फोहोर मैला व्यवस्थापनको एकदमै राम्रो प्र्याक्टिस भइसकेको छ होइन। अब एकदमै कुहिने नकुहिने फोहोर छुट्याएर तपाईँको कलेक्सन सिस्टमदेखि नै उहाँहरूको सुधार भइसकेको छ।
हजुर
र अरू अनि अर्को चाहिँ यहाँको जनताहरू चेतनशील पनि छन्, शिक्षित पनि छन् होइन।
हजुर
त्यो भएको हुनाले बुझाउनलाई त्यति धेरै गाह्रो नहोला र योजनाहरू पनि बनिसकेका छन्। जिल्लाले पनि आफ्नो पूर्ण सरसफाइको रणनीतिक योजना बनाइसकेको अवस्था छ र त्यसतर्फ अगाडि बढ्नुपर्छ भनेर एक किसिमको चाहिँ योजनाबद्ध तरिकाले अगाडि बढेको देखिन्छ। र नगरपालिकाहरू सक्षम पनि छन्, मैले अघि नै पनि भनेँ होइन, टेक्निकल्ली पनि फाइनेन्सियली पनि सक्षम नगरपालिकाहरू छन्।
हजुर।
त्यो हजुर
भनेपछि त्यही सक्षमताले यो हाम्रो पूर्ण सरसफाइ को जरुरीलाई पुरा गर्न सक्छन्।
सक्छ, नसक्ने भन्ने त कुरै छैन।
हजुर
अब यसमा के कुरा चाहिएको छ भने यहाँ अलिकति चारवटा नगरपालिकाको भनौँ न, अब जिल्लाले डिवासिसीले सरसफाइको नेतृत्व गरिरहँदाखेरि चारवटै नगरपालिकाको उपस्थिति नहुने त्यो किसिमको भनौँ न एक किसिमको ग्याप चाहिँ मलाई जहिले पनि फिल हुन्छ होइन।
हजुर। ग्याप। हजुर हजुर
मैले देखिरहेको, तपाईँ हामीले देखिराखेकै कुरा हो होइन।
हजुर हजुर
अलिकति जुन जिल्लाले नेतृत्व गरिरहँदा जुन रूपमा चाहिँ सक्रिय रूपमा आफ्नो क्षेत्रबाट सबैले काम गर्नुभएको छ, नगरेको भन्न मिल्दैन, तर जिल्लाको नेतृत्वमा जुन किसिमको कार्यक्रमहरू हुनुपर्ने हो त्यति बेला चाहिँ कहिलेकाहीँ चारैवटा नगरपालिकाको उपस्थितिको ग्याप चाहिँ मैले पनि फिल गरेको छु होइन।
हजुर हजुर हजुर
त्यो कुरा छ। अब तर यो भन्दैमा नगरपालिकाहरूले आफ्नो क्षेत्रबाट नगर्नु भएको भनेर भन्न चाहिँ मिल्दैन, गरिरहनु भएको छ र हुन्छ पनि, किनभने सक्षम हुनुहुन्छ, जनताहरू चेतनशील हुनुहुन्छ र योजनाबद्ध तरिकाले अगाडि बढ्नु भएको छ।
हजुर हजुर।
केन्द्रसँग प्रदेश सरकारसँग सबैको एक्सिस छ। कति नगरपालिकाहरूलाई केन्द्र र प्रदेश सरकारको भनौँ न मुख ताक्नै पर्ने अवस्था छैन।
मुख ताक्नुपर्ने अवस्था छैन।
उहाँहरूले को लागि यो जरुरी छ कि ल हामी पूर्ण सरसफाइ घोषणा गर्नेतर्फ चाहिँ योजनाबद्ध तरिकाले अगाडि लाग्छौँ भनेर भन्ने किसिमको कुरा मात्र अगाडि बढ्यो भनेदेखि भइहाल्छ, सम्भव छ यो कुरा।
हजुर।
हजुर
अब लगभग यो अन्त अन्ततिर पनि छौँ हामी कुराकानीको।
हजुर
अलि यो अहिलेकै अवस्थालाई जोडौँ, यो कोरोना महामारीको सङ्क्रमणकै सन्दर्भमा। यो अवस्थामा अघि नै पनि चर्चा हामीले गऱ्यौँ, यो साबुन पानीले हात धुनु त अति आवश्यक नै छ भन्ने सन्दर्भमा यो तपाईँहरूले चाहिँ यस्तो बेलामा कसरी काम गरिराख्नु भएको छ?
हजुर। अब हामीले यस्तो बेलामा काम गर्ने कसरी गरिरहेछौँ भनेर भन्दाखेरि कोरोना भयो, फिजिकली प्रेजेन्स भएर काम गर्न सक्ने अवस्था छैन।
हो, गाह्रो छ। हो,
अब हामीसँग भनौँ न हामीले नगरपालिकाहरूलाई सहजीकरण गर्ने हो होइन, यसरी गर्नुपर्छ भनेर आइडिया दिने हो।
हजुर
हामीले टेलिफोन मार्फत भए पनि साबुन पानीले हात धुने मेसेज दिएर हुन्छ कि एफएम रेडियोहरू मार्फत चाहिँ मेसेज गरेर सोसियल मिडियाहरूबाट ब्रोसर पम्पलेटहरू मार्फत हुन्छ कि त्यसरी काम गरिराखेका छौँ।
हजुर
जस्तो अब हामीले डिस्टेन्स मेसेजिङको माध्यमबाट एउटा नयाँ मोडालिटीमा पनि काम गरिरहेछौँ। जस्तो हामीले चाहिँ नजिकैको एउटा मानिलिउँ कुनै एउटा समुदायको नजिकैको एकजना भोलिन्टियर सेलेक्सन गर्ने अनि उहाँ मार्फत चाहिँ एटलिस्ट 20-25 घरलाई चाहिँ त्यहाँ त्यो घरको चाहिँ अवस्था कस्तो छ भनेर टेलिफोन मार्फत चाहिँ उहाँको टेलिफोन नम्बर र इन्फर्मेसनहरू कलेक्सन गर्ने र त्यस पछाडि सरसफाइको अवस्था एकदमै पुवर छ, साबुन पानीले हात धुनुहुन्न भने उहाँलाई मेसेज गरेर भए पनि, फोन गरेर ट्रिगर गरेर भए पनि, सम्झाएर भए पनि त्यो हिसाबले पनि काम गरिरहेछौँ।
हजुर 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 हजुर
अब हाम्रो छुट्टै काम भनेर भन्ने हुँदैन, स्थानीय निकायले जसरी काम गरिरहनु भएको छ उहाँहरूलाई सहयोग गर्ने, सहज गर्ने र सपोर्ट गर्ने काम नै हाम्रो मुख्य हुन्छ। र अर्को चाहिँ अब हाम्रो अर्गनाइजेसनले केही हेल्थ इन्स्टिट्युसनहरूमा साबुन पानीले हात धुने व्यवस्थापन गर्ने कुराहरूलाई पनि सपोर्ट गरेको छ। त्यो चाहिँ एकदमै थोरै नोमिनल सपोर्टहरू गरिराखेको छ।
हजुर
मेन कुरा भनेको चाहिँ नगरपालिकालाई कसरी चाहिँ प्लान वेमा चाहिँ यो हाम्रो कोभिड रेस्पोन्समा चाहिँ सपोर्ट गर्ने भनेर यो नै हाइजिनको पार्टमा मात्र, किनभने हामी स्वास्थ्यमा काम गर्ने सङ्घ संस्था होइनौँ होइन, स्वास्थ्यसँग हाम्रो त्यसो विज्ञता छैन, तर हामीले हाइजिनको पार्टमा चाहिँ के गर्दाखेरि चाहिँ कुन स्ट्राटेजी अपनाउँदा चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले थोरै सपोर्ट गरिरहेछौँ।
हजुर हजुर
हाम्रो सहजकर्ताहरू हुनुहुन्छ समुदायमा, उहाँहरू मार्फत नजिकको घरधुरीको अनुगमन गर्ने, नजिकको घरधुरीको मेम्बरहरूलाई चाहिँ सम्झाउने उ गर्ने त्यस्तो किसिमको कामहरू पनि गरिरहेका छौँ।
हजुर। भक्तपुर अब जनघनत्वको हिसाबले बाक्लो जनघनत्व भएको जिल्ला भयो।
हजुर
अब यहाँ कोरोना सङ्क्रमणको सङ्ख्या पनि दिनानुदिन बढिरहेको छ। अहिले अब तपाईँसँग कुराकानी गरिरहँदा पनि बढिरहेकै अवस्था छ। यस्तो बेलामा अब हामी कसरी सचेत हुन सक्छौँ होला? तपाईँ सफाइ अभियन्ता हुनुभएको हिसाबबाट सुझाव के छ, सल्लाह के छ तपाईँको?
हजुर। मेरो सल्लाह सुझाव भन्दा पनि सबैको एकमुष्ट सल्लाह सुझाव छ अहिले होइन, भनेको सरकारदेखि लिएर समुदाय तपाईँहरू सबैजनाको, हामी सबैको एउटा चाहिँ सामाजिक दूरी भनेर भनिरहेको छ होइन, एकदमै फिजिकल रूपमा चाहिँ दूरी कायम गर्ने, त्यस पछाडि मास्क अनिवार्य लगाएर हिँड्नु पर्यो, अत्यावश्यक काम नपरिकन भिडभाडमा जानु भएन र साबुन पानीले हात तपाईँको केही कुराहरू छोएपछि अथवा प्रत्येक अब भनौँ न एक दिनमा चाहिँ कम्तीमा पनि 10, 12, 15 चोटि चाहिँ साबुन पानीले हात धोइरहनु पर्यो, किनभने यही हातले हो कीटाणु मुखमा लैजाने होइन, त्यो भएको हुनाले साबुन पानीले हात चाहिँ धोएको धोइ जति सकिन्छ साबुन पानीले हात धोइराख्यो भने चाहिँ सबभन्दा राम्रो उत्तम उपाय यो कोभिडबाट बच्ने हो।
हजुर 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 एकदम हजुर हजुर
अब यो कुरा चाहिँ एकदमै 36% भनेर अध्ययनले पनि देखाएको छ र हामी हाइजेनिकली चाहिँ सचेत हुनै पर्ने अवस्था देखिएको छ।
हजुर।
अब हाइजिन मेन्टेन गर्नलाई ह्यान्ड हाइजिन मेन्टेन गरियो भने चाहिँ कोभिडबाट बच्न सकिन्छ भनेर चाहिँ हामी।
हो, त्यो साबुन पानीले धुनुपर्छ भन्ने कुरो त सबैलाई थाहा छ, तर सबैको पहुँच जो अलि बढी दैनिक यो काम गरेर खानुपर्ने वर्ग छ, उनीहरूको पहुँचमा आज साबुन पनि छैन, पानी पनि छैन, तिनीहरूलाई चाहिँ कसरी सपोर्ट गर्न सक्छौँ होला हामी?
हजुर। अब यस्तो साबुन पानीको पहुँचमा नभएको जस्तो अब कोही उद्योग धन्दामा काम गर्नुहुन्छ भने त्यो उद्योग धन्दाले व्यवस्थापन गरिदिनु पर्यो होइन, उद्योगले नै आफ्नो मजदुरहरूको लागि साबुन पानीले हात धुने व्यवस्थापन गरिदिनु पर्यो।
हजुर हजुर
अब स्थानीय निकायहरूले पनि त्यस्तो आफ्नो जनताहरू साबुन किन्न नसक्ने र साबुन पानीको पहुँचमा हुनुहुन्न भने स्थानीय निकायले पनि त्यसमा चाहिँ सपोर्ट गर्नु पर्यो होइन।
हजुर
प्रत्येक घर त्यस्ता घरधुरीहरूको चाहिँ लेखाजोखा गर्नु पर्यो, कस्ता कति घरधुरी छन् ती कुराहरूलाई चाहिँ ती घरधुरीहरूलाई चाहिँ साबुन पानीले हात धुने पहुँच कसरी बढाउने, कसरी दिलाउने साबुन पानीको हात धुने पहुँच भनेर भन्ने किसिममा चाहिँ सहायता गर्नु पर्यो होइन।
हजुर
अहिले चाहिँ अब मानवीय सहायता हो नि त होइन, खान नपाउने जसो खान नपुग्ने कोही वर्ग छ भने खाद्यान्न बाँडे जस्तै सँगसँगै साबुन पनि बाँड्नु पर्यो, हाइजिन किट बाँड्नु पर्यो होइन।
हजुर एकदम हजुर
कतिजना कति घरधुरीहरूले चाहिँ हाइजिनको सामग्रीहरूमा पहुँच हुँदैन भनेदेखि, किन्न सक्नुहुन्न भनेदेखि स्थानीय निकायले पनि सपोर्ट गर्नु पर्यो।
हजुर
अब जस्तो प्रत्येक क्षेत्रबाट चाहिँ सपोर्ट गर्नु पर्यो कि। अब मानिलिउँ मेरो अन्डरमा चाहिँ 50-100 मजदुरहरू काम गर्नुहुन्छ भनेदेखि उहाँहरूको लागि व्यवस्थापन मैले गर्नु पर्यो, किनभने स्थानीय निकायले मात्र गर्न सक्छ भनेर भन्ने पनि छैन, कुनै एउटा सङ्घ संस्थाले मात्र गर्न सक्छ नि भनेर भन्ने छैन।
हजुर हो।
प्रत्येक सरकारवालाहरूले चाहिँ यो कुरालाई चाहिँ एड्रेस गर्नतर्फ लाग्नु पर्यो कि।
अब दसैँको सङ्घारमै छौँ हामी, चहलपहल बजारमा उत्तिकै पनि छ।
हजुर
अब दसैँ मनाउने सबैको मानसिकता त छँदैछ आफ्नो हिसाबले, स्वास्थ्यको जोखिम पनि उत्तिकै छ।
हजुर।
कसरी बच्न सक्छौँ होला, तपाईँ के भन्न चाहनुहुन्छ?
अब दसैँको चाहिँ अब टिका लाउनलाई भनौँ न सकेसम्म चाहिँ घरभन्दा अरूको हातबाट टिका लाउने, जुन मान्यजनको हातबाट टिका लाउन जाने प्रचलन छ हाम्रो होइन, त्यो चाहिँ गर्नु भएन मेरो विचारमा होइन।
हजुर,
एकदमै सुरक्षित तरिकाले दसैँ मनाउनु पर्यो। यसपालिको दसैँ चाहिँ एकदमै सुरक्षित तरिकाले मनाउनु पर्यो।
त्यो दूरी कायम गर्न पनि सकिँदैन यो टिका लगाउने क्रममा।
घरमै, त्यही त घरमै, हजुर, घरकै सदस्यहरूबाट आशीर्वाद ग्रहण गरेर दसैँ मनाउनु पर्यो। त्यति नै हो। Hand hygiene, hand washing, hand washing, hand washing होइन, हात चाहिँ धोइरहँ राखौँ र यो साबुन पानीले हात धुँदाखेरि चाहिँ हामी कोभिडबाट धेरै सुरक्षित हुन्छौँ भनेर भन्ने कुरा अध्ययनले पनि देखाएको छ। त्यति नै हो। ह्यान्ड वासिङलाई चाहिँ अलिकति अझ जोड दिउँ, व्यवहारमै उतारौँ हात धुने कुरालाई चाहिँ।
अझ जोड दिउँ, हामीले व्यवहारमै उतारौँ। हजुर
हातमै कीटाणु हातबाट नै मुखमा जाने र त्यहीँबाट भाइरसको इन्ट्री हुने भएको हुनाले ह्यान्ड वासिङलाई एकदमै महत्त्वपूर्ण दिउँ र दसैँमा मान्यजनबाट बाहिर जुन माइत मावला जाने प्रचलन थियो, यसपालिलाई चाहिँ कोरोनालाई दसैँ कोरोनाको कारणले गर्दा घरमै आशीर्वाद लिउँ, घरमै बसौँ, सुरक्षित रहौँ भन्न चाहन्छु।
हजुर हजुर, हुन्छ। यो समय अनि तपाईँ को विज्ञताको विषयमा जानकारी गराइदिनु भयो, हाम्रो दर्शक महानुभावहरूलाई केही सचेत पार्ने अभियानमा तपाईँ लागिराख्नु भएको छ।
हजुर हजुर
यो टेलिभिजनमा पनि जोडिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मैले जुन सरसफाइ, स्वच्छता, यो कोभिडको सन्दर्भमा चाहिँ केही कुरा राख्ने अवसर दिनुभयो मलाई र अब यो कुराकानीको सन्दर्भमा केही गल्ती भएको भए म माफी पनि चाहन्छु र आगामी दिनमा पनि मिडिया भनेको चाहिँ एकदमै सशक्त माध्यम हो, जसको कारणले गर्दा जनतालाई सुसूचित गर्नको लागि एकदमै सशक्त माध्यमको रूपमा लिइन्छ र मिडियाको माध्यमबाट जनताको आनी बानी परिवर्तन गर्न पनि एकदमै सजिलो हुन्छ। त्यो कारणले गर्दा आगामी दिनहरूमा पनि यहाँहरूसँगको सहकार्य को अपेक्षा गर्दै हजुरहरूलाई पुनः धन्यवाद, नमस्कार सबैजनालाई।
हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले सरसफाइलाई केन्द्रमा राखेर विशेष गरी साबुन पानीले मिची मिची हात धुनु किन आवश्यक छ, यसले अहिले चलिरहेको, अहिले महामारीको रूपमा फैलिरहेको कोरोना सङ्क्रमणबाट हामी आफू कसरी बच्न सक्छौँ भन्ने विषय सँगसँगै भक्तपुर जिल्ला केही समयभित्रै पूर्ण सरसफाइ उन्मुख जिल्ला बन्ने क्रममा छ। यो विषयलाई केन्द्रमा राखेर हामीले कुराकानी गऱ्यौँ सरसफाइका अभियन्ता पार्वती दंगालसँग। यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै आजको यो प्रस्तुतिबाट म प्रस्तोता हरिसुन्दर छोका पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला भादगाउँ टेलिभिजन।